सबैजनालाई नमस्ते। आज फेरि आरन ब्लगमा स्वागत छ। हाम्रो भेना उहाँ छन्। हाम्रो चाहिँ यो कम्पनीले दिएको किचन रुम हो। यहाँ तरकारीहरू बनाउने खाने यस्तो छ। अहिले चाहिँ हाम्रो फाइनली खानाहरू पाकिसकेको छ, हामीले बनाइसकेको छौँ। अनि यहाँ चाहिँ हाम्रो मटन बनाएको छ आज। यो चाहिँ हाम्रो भेनाले बनाएको खतरा छ। हाम्रो भेना हुनुहुन्छ यहाँ। दाल छ अनि त्यसपछि कागतीहरू छ भेनाले बनाएको। अनि भेनाजु हुनुहुन्छ। अनि धेरै समयपछि फेरि पनि भ्लगमा आउन पाएँ, खुसी लागेको छ। आज चाहिँ हाम्रो विशेष छुट्टी भएको कारणले हामीले चाहिँ दुईजना साथीहरू ड्युटी हुनुहुन्छ, उहाँलाई पर्खिरहेको छौँ। हाम्रो खानाहरू पाकेर हामी एकदमै रेडी भएर बसेको छौँ। जे भने कम्पनी हाम्रो राम्रो छ नि भेना?
एकदम गुड जब, गुड जब।
एकदम गुड छ, गुड छ, एकदम राम्रो छ। हस् त, अब हामी साथीहरू आएपछि खाना खानेछौँ। फाइनली हामीले चाहिँ खानाहरू ल्याइसकेको छौँ। अनि हामी खानाहरू खानको लागि चाहिँ बसिरहेको छौँ। गाउँलेहरू एउटा दाइ आउँदैछ उहाँबाट। फाइनली हामी चाहिँ खाना खान लागिरहेको छौँ। हाम्रो गाउँले ड्युटीबाट आएछन्। अनि हाम्रो दाजु पनि उहाँ हेर न, मासु खानाको खुसीमा पुरै हिरो बनेर आएको छ आज मासु पकाएको खुसीले।
मासु, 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 मासु।
भाउजूलाई पठाइदिनु भएको छ। हामी सबजना चारजना फ्यामिली छौँ हामी। हाम्रो जेठो दाजु।
जाबो कुखुरा त स्यालले पनि खान्छ, खसी भनेको हामीले खाने।
अनि के अरे, के अरे भन्नु त फेरि।
हँ?
के भनेको अरे?
कुखुरा त स्यालले पनि खान्छ, खानु नै पऱ्यो भने खसी खान्छ।
हाम्रो गाउँले जेठो दाजु, हाम्रो भेनाजु, म, आज हामी दुईजना
हावा पोस्ट गर्ने होइन, यस्तो भिडियो पोस्ट गर्ने।
एकदमै। अब हामी खाना खानेछौँ, त्यसपछि अनि फेरि खानेछौँ। हामीले चाहिँ खाना खाएर रुमसुम गएर एकदमै बसिसक्यो। हुन्छ, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? हाल म मलेसियाको हारितालिका कम्पनी छु, कुआलालम्पुर भन्ने ठाउँमा यस्तो छ। हस् त, सबैलाई धन्यवाद, thank you so much. तपाईँहरूको सुझाव सल्लाह दिनुहोस्, तपाईँहरूले लाइक, सब्सक्राइबर गरिदिनु होला। तपाईँहरूको माया एकदमै अपार छ। हस् त।